समुन्दर के बड़ा घमंड रहे कि कभी जीप डुबा देबे तो कभी बस डुबा देबे तो कभी की करे पनिया जहाज डुबा देबे। तब बगल में उ तो बड़ा लम्बा लम्बा ढीले कहे तो हम केकरो डुबा दै छी कि तो हनुमान जी में जाइत रहले ने तो कि तो हनुमानो जी के हम की कैली डुबा देली। तब बगल में रही तेलवा सुनही भाई एक बूंद तेलवा जाके की करली ओकर पनिया में पड़ गेल तो कहती अब डुबा। त्यस कारण भनिन्छ जीवनमा हामी बढी घमण्ड गर्नु पर्दैन। पोस्टको के गर्नुहोस्, ख्याल गर्नुहोस्। यदि त्यो पोस्टको ख्याल गर्न सकेन भने भोलि त्यही पोस्टले तपाईँलाई ख्याल गर्नेवाला छैन है। एक्सर्साइज 1.2.3 को क्वेसन नम्बर 1 को ए शेष साध्यको कथन लेख्नु छन्, स्टेटमेन्ट लेख्नु छन् है। त एन डिग्री भएको बहुपदीयमा एक्स माइनस ए ले भाग गर्दा, एन डिग्री भएको बहुपदीयमा एक्स माइनस ए ले भाग गर्दा एफ अफ ए बराबर आर हुन्छ, यो स्टेटमेन्ट। र यसको डिफिनिसन सोध्यो भने है, शेष शून्य नभएको साध्यलाई कुन साध्य भनिन्छन्? शेष साध्य भनिन्छन् है। बहुपदीय एफ अफ एक्सलाई सी एक्स प्लस डी ले भाग गर्दा शेष कति हुन्छन् पत्ता लगाउनुहोस्। यहाँनिर दिएको छन् बहुपदीय एफ अफ एक्सलाई सी एक्स प्लस डी ले भाग गर्दा शेष कति हुन्छन्। त यहाँनिर हेर्नुहोस् कतिले भाग गर्नु छन्, सी एक्स प्लस यो डी ले। त C x plus D equal to यहाँनिर कति लिनु होला? 0। यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन् है। यहाँबाट मान कसको निकाल्ने? यक्सको मान निकाल्ने। त सीले यसमा के गर्ने? डिभाइड गर्ने। त यो यक्स जुन हुन्छ नि यो कसको? यो फङ्सन एफ अफ यक्सको। यो function f of x means हामी यहाँनिर के बुझ्छौँ? आर बुझ्छौँ। आरको मतलब यो रिमाइन्डर शेष। हामी यसको भ्यालु कति निकाल्यो? माइनस डी बाई यो कति? सी। यसको एन्सर यही हो है। यदि function f of x equal to x cube minus x square plus 1 र function g of x equal to 1 plus x plus 1 भए फङ्सन एफ अफ एक्सलाई जी अफ एक्सले भाग गर्दा आउने शेष पत्ता लगाउनुहोस्। फेरि यहाँबाट रिमाइन्डर निकाल्नु छ। यानि यो फङ्सन एफ अफ एक्सको भ्यालु दिएको छ x cube minus x square plus 1, function g of एक्सको मान दिएको छ एक्स प्लस यो कति 1 दिएको छ भने यसको रिमाइन्डर are निकाल्नु छ। त यो कन्डिसनमा फङ्सन जी अफ एक्स बराबर यहाँनिर कति बुझ्ने? 0 बुझ्नु होला है। त यो फङ्सन जी अफ एक्सको ठाउँमा यहाँनिर कति पुट गर्ने? एक्स प्लस 1 है। यसलाई साइड चेन्ज गर्नु। साइड चेन्जको मतलब एक्स बराबर हामीले कति निकाल्यौँ? माइनस 1। यो माइनस 1 जुन छ नि दिएको बहुपदीयमा के गर्नु होला? राख्नु होला। कसको ठाउँमा? एक्सको ठाउँमा। त्यहाँनिर माइनस 1 राखिदिनुहोस्। यहाँनिर एक्स छ भने यो माइनस 1 को पावर 3, त्यसपछि यो माइनस, यो एक्सको ठाउँमा पनि माइनस 1 को पावर 2, त्यसपछि यो प्लस कति? 1। त यहाँ हेर्नुहोस् यो ओड नम्बरमा छन् है, इभेन नम्बरमा छैन। ओड नम्बरमा छ भने माइनस 1लाई 3 टाइम्स मल्टिप्लाई गर्यो भने यहाँनिर कति आउँछन्? माइनस 1 हुन्छन्। त्यसपछि यो माइनस, यो इभेन नम्बरमा छन्, यो माइनस केमा चेन्ज भइहाल्छन्? प्लसमा। यानि 1लाई 2 टाइम्स मल्टिप्लाई गर्यो भने 1, त्यसपछि प्लस माइनस प्लस यो क्यान्सल हुन्छन्। यो निस्केको भ्यालु जुन छ नि यो भ्यालु हाम्रो कुन भ्यालु हो? रिमाइन्डर। कसको? यो दिएको बहुपदीयको। यानि एफ माइनस 1 इक्वल टूको मतलब यो आर इक्वल टू यो माइनस यो कति भयो? 1। यसको एन्सर यही भयो। शेष साध्य प्रयोग गरी x cube minus x square plus 1लाई x minus 2ले भाग गर्दा आउने शेष पत्ता लगाउनुहोस्। त्यसलाई फङ्सन एफ अफ एक्स मानिदिनुहोस्। यानि यो फङ्सन एफ अफ एक्स बराबर हामीले कति बुझ्ने? X cube minus x square plus यो कति? 1। एक्स माइनस 2ले भाग गर्नु छन्। कतिले भाग गर्नु छन्? एक्स माइनस 2ले। एक्स माइनस 2को 2 बराबर हामीले यहाँनिर कति लिने? 0। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस। त यो एक्सको ठाउँमा कति राखिदिनुहोस्? यो 2। यहाँ पनि एक्स छ भने यो कति राखिदिनुहोस्? 2। त यो पावर 3 छ, यो 3 गरिदिनुहोस्। यहाँ पनि 2 राखिदिनुहोस्, यो पावर 2 छ, 2 गर्नुहोस्, प्लस यो कति भयो? 1। 2लाई कतिचोटि गुणन गर्नुहोस्? 3 चोटि गुणन गर्नुहोस्। त कति हुन्छन्? 8। यो 2लाई 2 टाइम्स मल्टिप्लाई गर्यो भने यो 4 प्लस यो कति? 1। 8 र 1 एड गरिदिनुहोस्, यो 9, 9बाट यो 4 घटाइदिनुहोस्, यो 5। निस्केको भ्यालु जुन छ नि यही नै यसको के हो? रिमाइन्डर हो है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, कन्सेप्ट सिक्नुहोस् र राम्रो जीवनमा के गर्नुहोस्? बन्नुहोस्। घमण्ड कहिले पनि नगर्नुहोस्। यो घमण्डले केही पनि मिल्नेवाला छैन। आज हामी धरतीको माथि छौँ भने त्यही कुनै दिन आयो भने हामी धरतीको भित्र यानि जमिन मुनि हामी के गर्न सक्छौँ? जान सक्छौँ। त्यसकारण घमण्डले केही पनि ल्याउँदैनन्, बरु समस्या नै निम्ति आउँछन् है। बेला नि अलिकति के गर्नुहोस्, त्यहाँनिर सहनशक्ति के गर्नुहोस्, बसाउनुहोस् है। यदि त्यो बेला यदि हामीले बढी यदि उच्छृङ्खल हामीले देखाउन प्रयास गऱ्यो भने नि जुनसुकै समस्या जुन हुन्छ नि त्यो समस्यामा अझ हामी के गर्न सक्छौँ? उल्झिन सक्छौँ। त्यसकारण त्यहाँनिर शान्त हुनुहोस्। शान्त हुनुको मतलब हो आउने दिन त्योभन्दा अगाडि हामी के गर्न सक्छौँ? बढ्न सक्छौँ है। यो 4x square plus 6x plus 8मा यो कतिले भाग गर्नु छन्? 2x minus 1ले भाग गरेर यसको के पत्ता लगाउनु छन्? शेष पत्ता लगाउनु छन्। त्यसलाई यसरी लेखिदिनुहोस्। हामी यो कलयुगको हिरो 4x square, महाराजी बनबे करबे त पाक्का बनबे नपर्बे त। त्यसपछि यसलाई के बनाइदिनुहोस्? GFx equal to 2x minus यो कति भयो? 1। कुनै दिक्कत? कोना मठके महाराजी बनबो देखा हैन, ठिक छ। त यहाँनिर यो कतिले भाग गर्नु छन्? 2x minus 1ले। त यहाँनिर लेख्नु function GFx equal to कति लिने? 0।
यसको मान यहाँनिर कति हो? यो राख्नुहोस् त, 2x minus कति? 1 इक्वल टु यो कति भयो? 0। यहाँबाट मान कसको निकाल्नु होला? यक्सको। त्यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छन्? Plus. X equal to 1 by कति भयो? 2। अब यो यक्सको मान कहाँनिर राख्ने? दिएको बहुपदीयमा कहाँनिर? यक्सको ठाउँमा यसरी राखिदिनुहोस् है। 1 बाई कति भयो? 2। 4 इन्टु 1 बाई 2, यसको पावर 2 छ, 2 गरिदिनु होला। 6 इन्टु यक्सको ठाउँमा कति राखिदिनुहोस्? 1 बाई 2 प्लस यो कति भयो? 8। 4 इन्टु 1 को स्क्वायर 1, 2 को स्क्वायर यहाँनिर कति गर्नु होला? 4। 6 इन्टु 1 बाई 2 आ प्लस कति भयो? यो 4 ले यो 4 क्यान्सल हुन्छ, 2 ले 2 तिहाई 6। यहाँनिर केही बाँकी छैन भने 1 आ त्यसपछि प्लस 3 त्यसपछि 8। यो यहाँनिर यो एफ 1 बाई 2 को मतलब यहाँनिर के बुझ्नु होला? रिमाइन्डर are शेष। त 3 1 4, यो कति भयो? 12 भयो। यसको एन्सर यही भयो। नेक्स्ट क्वेसन हो, 5x को पावर 4 माइनस 6x को power cube plus 8x square minus 10x plus 12 मा 3x plus 9 ले के गर्नु छन्? भाग गरेर यसको के पत्ता लगाउनु छन्? शेष पत्ता लगाउनु छन् है। हाँस्नुहोस्, बडा राम्रो कुरो हो, तर आफ्नो काममा पनि के गर्नुपर्छ? ध्यान दिनुपर्छ है। यसलाई यसरी लेख्नुहोस्, यो function f of x equal to 5x को पावर 4 माइनस 6x को power cube plus 8x square minus 10x plus यो कति? 12। यसलाई फङ्सन जी अफ एक्स मानिदिनुहोस्। 3x plus कति? 9 भयो। यसलाई यसरी गरिहाल्नुहोस्। अरूले बनाएको खिर मिठो लाग्छ कि लाग्दैन? हो, आफूले बनायो भने अलिकति गाह्रो पर्छ होइन। यतातिर ध्यान दिनुहोस् है। यहाँनिर यो मान राखिदिनुहोस् है। 3x plus 9 equal to यो कति हुन्छन्? 0 है। 3x side change गर्नुहोस्, प्लस छ भने के हुन्छन्? माइनस। कतिले भाग गरिदिने? 3ले भाग गरिदिनुहोस्। 3ले भाग गरिदियो भने यहाँनिर कति आउँछन्? -3। एक्सको मान त हामीले -3 निकालिसक्यौँ। अब यो -3 कहाँनिर राख्ने? दिएको बहुपदीयमा। के को ठाउँमा? यक्सको ठाउँमा। यहाँनिर कति राख्नुहोस्? माइनस यो कति? 3। 5 इन्टु एक्सको ठाउँमा यहाँनिर -3, यो पावर 4 छ, पावर 4 गरिदिनुहोस्। 6 इन्टु एक्सको ठाउँमा यो -3, यसको पावर कति गर्नुहोस्? 3 प्लस 8 इन्टु एक्सको ठाउँमा कति राखिदिनु? एक्सको ठाउँमा माइनस यो 3, पावर 2 छ, यो पावर 2 गर्नुहोस्। -10 इन्टु माइनस यो कति? 3, आ प्लस बेचारा 12लाई के गर्नुहोस्? 8 गरिदिनुहोस्। हो कि होइन? अब 3लाई 4 चोटि गुणन गर्नुहोस्। यहाँनिर हेर्नुहोस्, यसको पावरमा के दिएको छ? के दिएको छ नि? ओड नम्बर हो कि इभेन नम्बर हो? इभेन नम्बर हो। त इभेन नम्बर छ भने यो माइनस केमा चेन्ज भइहाल्छन्? 3लाई 4 चोटि गुणन गर्यो भने कति हुन्छन्? 81 हुन्छन्। कति हुन्छन्? 81। यानि 3 3 9 3 27 3 81 हुन्छन् है। यसलाई यसरी लेख्नुहोस् है। 5 इन्टु यो कति हुन्छन्? 81। त्यसपछि माइनस। अब हेर्नुहोस्, यो त ओड नम्बरमा छ, यो माइनस सँगसँगै आउँछन्, त यो माइनसलाई यो माइनसमा मल्टिप्लाई गर्यो भने यो कति हुन्छन्? प्लस 3 को पावर 3 को मतलब यहाँनिर कति बुझ्नु होला? 27। हेर्नु त, यसको पावर इभन छ भने यो माइनस केमा चेन्ज भइहाल्छ? 3 तिहाई 9। यो माइनसलाई यो माइनसमा मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छ? प्लस 10 तिहाई, अब प्लस कति भयो? 12 भयो। सबैलाई के गर्नुहोस्? गुणन गरेर एड गर्नुहोस्। 21मा 5ले गुणन गरिदिनुहोस्, यो कति हुन्छ? 8 पञ्चे 40, 405, 7 छक 42, 7 दुना 6 दुना 12 4। त्यसपछि यो 72 भयो, त्यसपछि यो 30 आ प्लस यो कति भयो? 12 भयो। टोटलीलाई यानि यो 405 प्लस 162 प्लस 72 आ प्लस 30 आ प्लस यो कति? 12। टोटल यसलाई जोडेर यसरी लेखिदिनुहोस्। यहाँबाट निस्केको जुन भ्यालु जुन हुन्छ नि, यो भ्यालुलाई हामी के भन्छौँ? रिमाइन्डर यानि शेष। यसलाई के बुझ्ने? शेष। टोटल एड गरिदियो भने कति आउँछन्? 681। यसको एन्सर यही हो। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। सम्मान गुमाएर कुनै पनि कार्य नगर्नुहोस्, किनभने उहाँ पनि मानव हो, हामी पनि मानव नै हो। त्यसकारण अरूको सम्मानको लागि आफ्नो सम्मान गुमाउनु त्यो हाम्रो भन्दा बेवकुफ अरू कोही पनि छैन। तानाशाही र राणाशाही, संस्कार र अहङ्कार धेरै फरक कुरो हो। अहङ्कारमा हामीले के गर्छौँ? अरूलाई झुकाउने प्रयास गर्छौँ है, तर संस्कारमा हामी आफै झुकेर अरूलाई हामी के गर्ने गर्छौँ? सम्मानित गर्ने गर्छौँ। यो हो संस्कार र अहङ्कारमा फरक। त्यसकारण हामी संस्कारी बनौँ, अहङ्कारलाई के गरौँ? त्यागौँ। क्वेसन नम्बर यो 4 को यो हो। यदि बहुपदीय 2x cube plus 3x square minus kx plus 4लाई x plus 2 भाग गर्दा शेष 16 रहन्छन् भने के को मान पत्ता लगाउनुहोस्। दिएको बहुपदीय छन् त बहुपदीयलाई एफ अफ एक्सले के गर्नुहोस्? यहाँनिर जनाइदिनुहोस्।
Function f of x equal to 2x cube plus 3x square minus k x plus 4। X plus 2 ले भाग गर्नु छ यसलाई जी अफ एक्सले जनाइदिनुहोस्। जहाँ यसको रिमाइन्डर शेष कति दिएको छन्? 16 दिएको छ भने कसको मान निकाल्नु छन्? के को। त यसलाई यसरी लेख्नुहोस्। पहिला यहाँबाट यो फङ्सन जी अफ एक्स जुन छ नि के को बराबर लिनु होला? 0 को बराबर लिनुहोस्। यो फङ्सन जी अफ एक्स को मान कति हो? एक्स प्लस कति? 2 equal to 0। Side change गरिदिनुहोस्। प्लस छ भने यो के हुन्छन्? एक्स को मान निकालिसक्यो। अब एक्स को मान कहाँनिर राख्ने? दिएको यो बहुपदीयमा है। यहाँनिर एक्स को ठाउँमा राखिदिनुहोस् यो 2, 2 इन्टु यो एक्स को ठाउँमा कति राखिदिनुहोस्? माइनस 2 को पावर यो 3, 3 इन्टु माइनस 2 को पावर यो कति? 2, माइनस के इन्टु एक्स को ठाउँमा यो माइनस यो कति? 2, प्लस यो कति भयो? 4। अब यहाँनिर यो कन्सेप्ट बुझ्नुहोस्, यो एफ टू जुन छ नि यसले रिमाइन्डर जनाउँछन्। के जनाउँछन्? रिमाइन्डर। यसलाई यसरी आर बुझ्नु होला। क्लियर? अब हेर्नु त यसको यो ओडमा छ कि इभेनमा छन्? ओड नम्बरमा छन्। त माइनस 2 को पावर त अब यो माइनस सँगसँगै आउँछन् है। 2 इन्टु 2 को पावर 3 को मतलब यो कति हुन्छन्? 8। इभेन नम्बरमा छ भने यो माइनस केमा चेन्ज भइहाल्छन्? प्लसमा। यानि दुई दुना यो कति हुन्छन्? 4। यो माइनसले यो माइनसमा गुणन गर्नुहोस्, प्लस 2ले यो केमा गुणन गरिदियो भने यो 2 के प्लस यो कति? 4 भयो है। अब यो रिमाइन्डरको मतलब यो भ्यालु कति दिएको छ? 16। त यसको ठाउँमा यो होल भ्यालु यहाँनिर कति बुझ्नु होला? 16 बुझ्नु होला। माइनस 2ले 8मा गुणन गर्नुहोस्, माइनस 16। 3ले यो 4मा मल्टिप्लाई गर्नुहोस्, 12। त्यसपछि यो प्लस यो 2 के या प्लस यो कति? 4। यहाँनिर हेर्नु त यो दुइटै एड गरिदियो भने 12 र यो 4 एड गरिदियो भने कति हुन्छन्? 16। माइनस र यो प्लस दुइटै मान बराबर विपरीत साइन छ, दुवैलाई के गर्ने? क्यान्सल गरिदिनु होला है। 16 इक्वल टु यहाँनिर यो कति भयो? 2 के 2ले यसमा डिभाइड गरिदिनुहोस्। 16 बाई कति हो? 2। 2ले डिभाइड गरिदिनुहोस्, कति हुन्छन्? 8। यसको एन्सर यही हो। यो यसको सिम्पल कन्सेप्ट। नेक्स्ट क्वेसन है, यदि x cube minus 9x square plus k plus 1 into x minus 7 को एउटा गुणनखण्ड भनेको छ, यहाँ शेष भनेको होइन, गुणनखण्ड भनेको छ। गुणनखण्ड कति दिएको छ? एक्स माइनस 7 भए के को मान पत्ता लगाउनुहोस्। त यसलाई केले जनाइदिने? बहुपदी एफ अफ एक्स अथवा पी अफ एक्सले जनाइदिनुहोस्। X cube minus 9x square plus k plus 1 into x minus यो कति? 7। कतिले भाग गर्नु छन्? एक्स माइनस 7। त्यसलाई जी अफ एक्सले जनाइदिनुहोस्। यसको एउटा गुणनखण्ड भनेको छ एक्स माइनस 7 हुन्छन् भने यो के को मान पत्ता लगाउनुहोस्। जब गुणनखण्ड भन्छ नि यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो? यसको रिमाइन्डर के हुन्छन्? 0 हुन्छन् है। यहाँबाट पहिला यसको मान निकाल्नुहोस् है। यतिको बराबर यहाँनिर के लिने? 0 लिनु होला है। G of x means x minus यो 7 equal to 0। Side change गरिदिनुहोस्। माइनस छ भने के हुन्छन्? प्लस। एक्सको मान अब कहाँनिर पुट गर्ने? यो दिएको बहुपदीयमा। यहाँनिर यो 7 राखिदिनुहोस्। 7 को पावर यो कति भयो? 3। 9 इन्टु 7 को पावर यो कति भयो? 2 भयो। प्लस के प्लस 1, एक्सको ठाउँमा यो 7 राखिदिनुहोस्, माइनस यो कति भयो? 7। अब हेर्नुहोस् एफ 7 को मतलब यो रिमाइन्डर हुन्छन्। के हुन्छन्? रिमाइन्डर। दिएको बहुपदीयको एउटा गुणनखण्ड कति भनेको छन्? एक्स माइनस यो कति? 7। जब गुणनखण्ड भन्छ भने यो कन्डिसनमा यो रिमाइन्डर जुन हुन्छ नि यो के को बराबर हुन्छन्? 0 को बराबर। 7लाई 3 चोटि गुणन गर्नुहोस्। 7लाई 3 चोटि गुणन गर्यो भने कति हुन्छन्? 343 हुन्छन्। 9 7 को स्क्वायर गरिदियो भने यो कति भयो? 49। 7ले यसमा गुणन गरिदिनुहोस्, यो 7 के, त्यसपछि प्लस 7ले 1मा गुणन गरिदियो भने यो 7, माइनस यो कति? 7। मान बराबर विपरीत साइन, यसलाई क्यान्सल गरिदिनुहोस्, यसको कुनै काम छैन। अब यो 49 र 9लाई गुणन गर्नुहोस् है। 49 र 9लाई गुणन गर्यो भने 441 प्लस यो कति भयो? 7 के। अब यहाँनिर हेर्नुहोस्, 343बाट माइनस 441 हामी घटाइदिनुहोस्, यानि प्लस 343बाट माइनस कति घटाउनु होला? 441। माइनस कति आउँछन्? कति आयो? माइनस 98 प्लस 7 के। अब यसलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्। माइनस छ भने के हुन्छन्? प्लस 7। 7ले यसमा डिभाइड गरिदिने हो। 98मा कतिले डिभाइड गर्नु? 7ले। त there four 7ले डिभाइड गरिदियो भने कति हुन्छन्? 7 कहीँ 7 यानि 14 सत्तै 98, यानि के को मान कति आयो? 14 आयो। यो यसको यदि गुणनखण्ड भनिदियो भने रिमाइन्डर 0 हुन्छन्, गुणनखण्ड भन्यो भने रिमाइन्डर 0 हुँदैन। यो यसको यो कन्सेप्टको आधारमा के गर्नुहोस्? बनाउनुहोस् है, व्यवहारिक बन्नुहोस्।
दुनियाँले होइन, पुरै संसारले हामीहरूलाई के गर्छन्? राम्रो भन्ने छन् है। क्वेसन नम्बर यो 5 को यो है। यदि 2x square minus 5x plus a र x cube minus x square plus x plus 5 दुवैलाई एक्स प्लस 2 ले भाग गर्दा बराबर शेष आउँछ भने ए को मान पत्ता लगाउनुहोस्। भ्रष्टलाई भ्रष्ट भन्नुहोस्, भ्रष्टलाई विरोध होइन असहयोग गर्नुहोस्। त्यसपछि हामी के गर्न सक्छौँ? राम्रो बन्न सक्छौँ। कति दिनसम्म हामीहरूलाई के गर्छन्? हेपेर राख्छन्, हो कि होइन? त्यसकारण राम्रोलाई राम्रो भन्नुहोस् र खराबलाई खराब भन्ने के गर्नुहोस्? बानी बसाल्नुहोस्। हामी धेरै राम्रो बन्न सक्छौँ है। दुईवटा बहुपदीय दिएको छन्। पहिलो बहुपदीयलाई एफ अफ एक्सले जनाइदिने, दोस्रो बहुपदीयलाई एफ अफ एक्स। यो दुवैलाई कतिले भाग गर्नु छन्? एक्स प्लस 2 भाग गऱ्यो भने दुइटैको शेष के दिएको छन्? बराबर दिएको छ भने यहाँबाट के को मान निकाल्नु छन्? ए को मान निकाल्नु छन्। त यसलाई यसरी गर्नुहोस्। यो फङ्सन यो यानि यो जी अफ एक्स बराबर यो कति लिनु होला? 0 लिनुहोस् है। यसको ठाउँमा कति राखिदिनुहोस्? एक्स प्लस यो कति? 2 equal to 0। Side change गर्नुहोस्, प्लस छ भने के हुन्छन्? माइनस। अब यो दुइटै दिएको बहुपदीय पहिलोमा कति कति राखिदिनुहोस्? माइनस 2। यसको मतलब यो रिमाइन्डर हुन्छ नि, यसलाई आर वानले जनाइदिनुहोस्। एक्सको ठाउँमा कति राखिदिनुहोस् यहाँनिर? 2 इन्टु माइनस 2 को पावर यो कति? 2, 5 इन्टु माइनस 2 प्लस यो कति? ए। यो 2। यहाँनिर हेर्नु त, यसको पावर मतलब इभेन नम्बरमा छ त यो माइनस केमा चेन्ज भइहाल्छन्? प्लसमा। 2 2 जा 4, यो माइनस माइनस प्लस, 5 दुना 10 प्लस यो कति? ए। 4 दुना 8 प्लस 10 प्लस यो कति भयो? ए भयो। त 10 8 18 प्लस यो कति? यानि पहिलो रिमाइन्डर, पहिलो शेष बराबर हामी मान कति निकाल्यो? 18 प्लस यो कति? ए। फेरि दोस्रो दिएको बहुपदीयमा दोस्रोमा फेरि यहाँनिर कति पुट गर्नु होला? माइनस कति? 2 यसमा है। यहाँनिर यो कति राख्नुहोस्? माइनस 2। यसलाई दोस्रो बहुपदीय आर टू बुझिहाल्नुहोस्। एक्सको ठाउँमा यहाँनिर कति पुट गर्नुहोस्? माइनस 2, पावर 3 छ, पावर 3 गर्नुहोस् माइनस। पुनः एक्सको ठाउँमा यहाँनिर कति राख्नुहोस्? माइनस 2, यो पावर 2 हो। त्यसपछि ए इन्टु माइनस यो 2 प्लस यो कति भयो? 5 हो। 2लाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्, कति हुन्छन्? 8। ओड नम्बरमा छ भने यो माइनस यो सँगसँगै आउँछन्, इभेन नम्बरमा छ भने यो माइनस के हुन्छ? प्लस 2 2 जाई यो कति? 4। प्लस माइनस माइनस 2ले एमा गुणन गरिदिनुहोस्, यो 2 ए प्लस यो कति भयो? 5 हो। माइनस 12 माइनस 2 ए प्लस यो कति भयो? 5। माइनस 12बाट प्लस 5 के गर्नुहोस्? घटाइदिनुहोस्। माइनस 7 त्यसपछि माइनस यो कति? 2 ए। यो दोस्रो रिमाइन्डर हामीले निकाल्यो। 9। प्रश्न अनुसार प्रश्नले के भनेको छन्? दुवैको शेष के रहेको छन्? बराबर छन् भने ए को मान पत्ता लगाउनु छन्। यो क्वेसनको अनुसार आर वान बराबर यहाँनिर कति लेख्ने? Are two. Are वानको मान यहाँनिर कति? 18 प्लस ए। आर टूको मान हामी यहाँनिर कति निकालेको? माइनस 7 माइनस यो कति? 2 ए। यानि माइनस 7 माइनस यो कति भयो? 2 ए। साइड चेन्ज गरिदिनुहोस्। माइनस छ भने यो साइड चेन्ज गरिदियो भने यो प्लस कति हुन्छ? 7 माइनस 2 ए। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस यो कति हुन्छन्? ए। यसलाई के गर्ने? जोडिदिनुहोस्। जोडिदियो भने यो कति हुन्छन्? 25 इक्वल टु माइनस यो कति भयो? 3 ए। माइनस 3ले यसमा डिभाइड गरिदिनुहोस्, यानि ए को बराबर हुन्छन् माइनस 25 बाई यो कति? 3। यसको एन्सर यही हो है। यो यसको यो कन्सेप्ट, दुईवटा बहुपदीय दिएको हुन्छन् र बराबर शेष भनेको हुन्छ भने त्यो कन्डिसनमा यो प्रोसेस अपनाएर हामी यसको के गर्न सक्छौँ? ए को मान पत्ता लगाउन सक्छौँ है। राम्रो बन्नुहोस्, प्रयास गर्नुहोस् केही बन्नको लागि र बनेर के गर्नुहोस्? देखाउनुहोस्। हाम्रो कर्तव्य नै अहिले यही हो है।